अब सँगै नरक जानको निम्ति तयार भएका छन् प्रचण्ड र ओलि। एक समयमा मलाई सिद्ध्याउनै लागेका थिए, मलाई सिद्ध्याउनको निम्ति लागेका हुन्, पछाडिबाट झ्याम झ्याम छुरा हानेका हुन् मलाई, यिनले पाएको भए मलाई उहिले सक्थे, कहिले सेरा दरबारको काण्ड लगाए, कहिले भाटभटेनीको काण्ड लगाए भनेर भनेका प्रचण्ड यति बेला अब एकता गरेर जाने, प्रदेशमा एकता गर्ने, दुईटा प्रदेश एमाले समाउने, दुईटा प्रदेश जति चाहिँ तिनवटा प्रदेश चाहिँ लगभग एमाले माओवादीले सम्हाल्ने भनेर उनीहरूले हस्ताक्षर गरेका छन्। अब के हो, स्वर्ग जाने कि नर्क जाने बाटो? कतिले भन्छन् स्वर्ग जाने त यिनीहरूको नाम निशानै छैन, नर्क जाने बाटो चाहिँ एकैसाथ तयार गरे भनेर समाचारहरू आइरहेको छ यत्रतत्र। कसरी हेर्नुभएको छ, निहाल्नु भएको छ तपाईँले?
प्रमोदजी, हामी पार्टी पौवा चौतारी चिया पसलबाट राजनीति सुरु गरेका नेताहरूबाट हामी धेरै वर्षसम्म शासित भयौँ, हैन? त्यो बेलामा तपाईलाई जसरी पनि नेताजीहरूले प्रयोग गर्न सक्थे, हो कि होइन?
हो।
हामीमा त्यति साक्षरता थिएन, मिडियाको सक्रियता यति विधि थिएन, हैन? हामी मुद्दा मामिला त्यहीँ मिलाउँथ्यौँ गाउँमा, जनतालाई कन्भिन्स त्यहीँ गर्थ्यौँ, हैन? नेताहरू जति सुकै सर्भिस डेलिभरीमा चुके पनि, हैन, नेताहरू सर्भिस डेलिभरीमा जति सुकै चुके तापनि हामीले त्यही नेताहरूलाई नै आफ्ना भविष्य जिम्मा लाउँथ्यौँ, हो कि होइन?
हो।
यो लामो समयसम्म यो यात्रामा हामीहरू, यो लामो समयको यात्राको हामीहरू के भयौँ, तपाईँको के अरे यात्रु भयौँ, हैन? धेरै हन्टर पनि खायौँ हामी। हन्टर भनेको मैले कुन सन्दर्भमा भने भन्दा नेताहरू मात्रै व्यक्तिगत समृद्धिको सिँढी चढे, हैन, व्यक्तिगत लाभको सिँढी चढे।
हो।
नेताजीहरूको परिवारका सदस्यहरू पनि व्यक्तिगत लाभको यात्रामा गन्तव्यमा पुगे, तर जहिले पनि नेपाली के अरे जनताहरूको यात्रा बिचैमा धरापमा पर्यो, जहिले पनि। हेर्नुहोस् है, यो भनेको के भन्दा सर्भिस डेलिभरी जनताले राम्रोसँग जसरी मत दिए त्यो मतले किमत दिएन। तपाईँलाई मैले मत त दिएँ तर त्यो मतले मलाई किमत दिएन। यसरी नेपालको राजनीति गरेका हाम्रा पुराना अग्रज नेताजीहरूले अहिलेको बेलामा पनि यो डिजिटल युगमा पनि त्यही अवस्था चाहिँ नि खोजे। अब त्यो अवस्था फागुन 21 को चुनावले त्यो अवस्था चाहिँ नि स्वीकारेन। अब फागुन 21 होइन त, फागुन 21 को चुनावले त्यो अवस्था अब नेपालको राजनीतिमा त्यसले चाहिँ नि अब मान्यता पाउँदैन।
हो।
त्यो दृश्यको अब पटाक्षेप भयो, त्यो अभ्यासको अब हामी साक्षी हुन्नौँ भनेर नयाँ परिवर्तन मुलुकमा ल्याए।
आयो,
नयाँ परिवर्तनले के गरिदियो भन्दाखेरि कसैले पनि कल्पना नगरेका पात्रहरूले राज्यको महत्त्वपूर्ण साँचोहरू, कुञ्जीहरू पाए।
पाए।
राज्य सञ्चालनको साँचो जनताले नयाँ नेता, युवा नेताहरू, हिजोका पुराना नेताजीहरूको छोरा नाति समानले राज्य सञ्चालनको साँचो आफ्नो हातमा पाए। अब नयाँ नेताहरूको हातमा, नेतृत्वको हातमा, युवाको हातमा सत्ताको साँचो गइसकेपछि त जनतासँग हिजो उहाँहरूकै दैलोमा पुगेर गरेको
प्रतिज्ञाहरू
प्रतिज्ञाहरू त हैन पुरा गर्नु पर्ने भयो। त्यो प्रतिज्ञा भने के? सुशासन, सुशासन र भ्रष्टाचार रहित चाहिँ नि व्यवस्था, त्यही हो नि त, त्यही हो।
हो, जनताले चाहेको।
र अहिलेको बेलामा 5 वर्षमा फेरि पहिलो वर्षलाई चाहिँ फेरि सुशासनलाई नै प्राथमिकता प्रधानमन्त्रीले दिनुभएको छ। त्यसको अर्थ के भन्दाखेरि हिजो राज्य दोहनमा जो जो संलग्न थिए ती व्यक्तिहरूलाई अब राज्यको कानुनले के अरे उ गर्नुपर्छ, ट्रिट गर्नुपर्छ। अब को कसको गलत हरकतमा कति मात्रामा चाहिँ तपाईँको संलग्नता थियो, हैन, कसले गलत गरे, कसले राज्य कोषमाथि दोहन गरे, हैन, ती व्यक्तिहरूलाई अब अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने त्यो जनताको चाहिने म्यान्डेटलाई नै अहिलेको सरकारले एक नम्बरमा राखेर प्राथमिकतामा दियो, राख्यो होइन।
हजुर
त्यही प्राथमिकतामा राख्ने बित्तिकै अब नेताजीहरूलाई के भयो त भन्दाखेरि हिजो पुराना सत्ताका सञ्चालकज्यूहरूलाई निकै चाहिँ नि सकस पर्न थाल्यो। हेर्नुहोस्, त्यसैको यो अभिव्यक्ति हो भन्दा प्रमोदजी फरक पर्दैन।
हजुर
त्यसैको अभिव्यक्ति, त्यसैको यो के अरे एकता, त्यसैको मिलन हो भन्दा फरक पर्दैन। अब तपाईँले अघि भन्नुभयो, मलाई पनि यो शब्द सुन्दा बडा हाँसो लाग्छ। आज बिहान पनि मिडियामा बोल्दा यही कुरा चाहिँ प्रयोग गरेर खुब हाँसियो। म त कति सोझो, स्वर्ग र नर्क सँगै जाउँला भनेर आश्वासन पाएर सुतेको त स्वर्गमा त उहाँ त मलाई थाहा नै नदिई पुगिसक्नुभयो, हो कि होइन?
हो
यही अभिव्यक्ति आएको होइन।
आएको हो,
यो बाहेक पनि तपाईँले अघि अलिअलि छुनु भएको थियो, कस्ता कस्ताहरू एकले अर्कालाई होइन सुन्नै नसकिने शब्द बाणबाट सम्बोधन गर्थे, प्रहार गर्थे, हामी सबैलाई थाहा छ।
प्रहार गरेको छैन।
त्यस्तो पात्रहरू आज एउटै डालोमा अटाउनु भएको छ 3 बुँदे सहमति मार्फत। हेर्नुहोस् है, यो कति जान्छ कति टिक्छ यो थाहा छैन। किन मैले यो भनिरहेको छु भन्दाखेरि
तर किन यो छटपटी, किन प्रचण्डलाई र ओलीलाई किन यति छटपटी भएको यो?
म फेरि रिपिट गर्छु, अस्तित्वको सङ्कट छ। अब राजनीतिमा करेक्ट, अरू केही पनि होइन।
यिनीहरूले गरेका पुराना अस्तित्व जति पनि थिए
जनताले अहिले तत्काल सत्ताको सिंहासनमा उहाँहरूलाई त राख्दै राख्दैन, अझै 4.5 वर्षसम्म त त्यो सम्भावनै छैन, 4.5 वर्षभन्दा पनि बढी छ, त्यो त सम्भावनै छैन।
छैन।
त्यसपछि पनि के तपाईँले त्यो अवस्था देख्नुहुन्छ? अब पुरानै नेताजीहरूको सत्ताको भर्याङ उक्लिने तपाईँले अवस्था चाहिँ नि आउँछ भनेर तपाईँले सोच्नुहुन्छ र? मलाई त्यस्तो लाग्दैन है। एउटा मलाई जहिले पनि संशय के लागिरहन्छ भन्दाखेरि नेपालका मतदाता फेरि त्यति भरपर्दा छैनन् कि विश्वासिला छैनन्, बेला बेलामा चाहिँ नि के अरे आकार परिवर्तन गरिरहन्छन् के। हेर्नुहोस्, आज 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 मधेसतिरको शब्द चाहिँ लोटा भन्छ कि, लोटा।
नेपाली लोटा लोटा
आज लोटामा ठिक्क, भोलि गिलासको आकारमा ठिक्क, पर्सि केतलीको आकारमा ठिक्क, जस्तो भाँडामा पनि आकार ग्रहण गरिदिने के नेपाली मतदाता। त्यही भएर मलाई कता कता
फेरि कार्यकर्ता नै भन्छन् कि राजनीतिमा सबै कुराहरू चाहिँ, राजनीतिमा प्रतिशोध हुँदैन, राजनीतिमा सबै कुराहरू चाहिँ स्वीकार्न पर्छ, केही छैन भन्छन्।
स्थायी शत्रु पनि हुन्न, स्थायी मित्र पनि हुन्न भन्छन् कि।
हेर्नुहोस् न, यस्ता मित्र पनि हुँदैन।
तर मैले त्यही भएर भने नेपाली मतदाताले यसपटक आजको दिनसम्म है मतदानमा त अभूतपूर्व निर्णय गरेका हुन्, अभूतपूर्व निर्णय गरेका हुन् र आजको दिनसम्म पनि त्यो निर्णयमा टिकाउ छन् है, आजको दिनसम्म पनि है। भोलि मलाई थाहा छैन, फेरि मैले तपाईँलाई भनिसकेँ, म त अहिले पनि नेपाली मतदाता, अधिकांश मतदाता माथि आँखा चिम्लेर विश्वास गर्ने अवस्थामा म आजको डेटसम्म पनि छैन। कुन बेला के हुन्छ थाहा छैन, तर आजको डेटसम्म पनि नयाँ मतदाता जसले स्वतन्त्र पार्टीलाई आफ्नो भविष्य स्वतन्त्र पार्टीमा देखेको छ नि, उनीहरू आजको दिनसम्म पनि यही पार्टीप्रतिको अडानमा प्रतिबद्ध छ होइन। यसमा कुनै पनि उहाँहरूको पर्सनल उसमा चाहिँ फेरबदल मैले पाएको छैन।
तर हेर्नु न, उहाँहरूले के भन्नुभयो भने, प्रचण्डले के भन्नुभयो भने अहिले यो डिजिटल युग छ, एल्गोरिदम छ भन्नुभयो कि उहाँले। एल्गोरिदम छ, चाइनामा के के भयो, नेपालमा पनि त्यो एल्गोरिदम युथहरू सबै अहिले मिडियामा छन्। अब हामी पनि त्यो मिडियाको एल्गोरिदम देख्नु भएन, एकै दिनमा यो सत्ता पलट गरेको थियो। हामी पनि अब 7 लाख जति युवाहरू उतारेर यो सरकार ढाल्नको निम्ति काफी छ भनेर उहाँले बोल्नुभयो। के देख्नुभयो?
हाम्रो शुभकामना छ उहाँहरूलाई। 7,000 पनि काठमाडौँमा चाहिँ नि आयो भने पनि ठुलो हुन्छ, 7,000 पनि उपस्थित भयो भने ठुलो हुन्छ। एल्गोरिदम भन्ने छ नि, एकदमै खुब छ नि। भारतमा हेर्नुहोस्, 10 वर्षमा चिकित्सा शास्त्रको प्रवेश परीक्षाको प्रश्नपत्र लिक भएको 152 चोटि भएर रहेछ।
लिक भयो।
नेताहरूले बोलेको सुनेको थिएँ मैले, पछिबाट मैले त्यो अध्ययन गरेँ, हो रहेछ। 152 चोटि निट परीक्षा लिक भएर रहेछ 10 वर्षमा।
लिक
10 वर्षमा यही सरकारै हो नि त, विगत 12 12.5 वर्षदेखि त यही सरकार छ नि त, मोदीकै सरकार छ नि त।
हो छ।
यो सरकारले यो 12.5 वर्ष राजनीतिक यात्रामा, सरकारी यो के अरे सरकारी यो यात्रामा हिजोको दिन देखेको थियो, अबको 3 वर्षसम्म पनि हिजोको जस्तो दिन चाहिँ नि फेस गर्नु पर्ला भनेर सोचेको पनि थियो।
थिएन।
एउटा आज त्यो एकजना रक्षा मन्त्री हुनुहुन्छ, सधैँ सत्ताको उसमा चाहिँ टाँसिरहने, फेभिकोल जस्तै हुनुहुन्छ उहाँ पनि है, फेभिकोलमा चाहिँ टाँसेर बस्ने हुनुहुन्छ एकजना रक्षा मन्त्री। उहाँले भनेको आज बिहान सुनिरहेको थिएँ, के को मन्त्रीको रिजाइन, मन्त्री फेल, यो युपिए हो, युपिए हो भनेको 2014 भन्दा अगाडिको सरकारलाई भन्न खोजेको क्या उहाँले, मनमोहन सिंहको होइन, यो युपिए हो र यो त एनडिएको सरकार हो, कहाँ मन्त्री परिवर्तन हुन्छ? ल हेर्नुहोस्, आत्मविश्वास हेर्नुहोस् त, के रहेछ जनता, जनता के रहेछ?
दम्ब।
जनताले त हिजोसम्म रातो पिरो भएर बोल्ने हाम्रो मोदीजी प्रधानमन्त्रीजीलाई राति मध्यरातमा बोल्नुपर्ने चाहिँ बाध्यतामा ल्याइदियो जनताले, हो कि होइन?
मोदी घुँडा टेकाइदियो। हो,
मध्यरातमा के अरे तपाईँ भन्नुहोस् न, हेर्दाखेरि उहाँको चाहिँ नि के अरे ऊ हेर्नुहोस् त, बडी ल्याङ्ग्वेज कस्तो थियो, विगतको जस्तो थिएन नि।
पुरै डर थियो। अनि
अनि भनेपछि यो हामी अन्तिम होइनौँ कि हामी साध्य हुँदै होइन, हामी साध्य हुँदै होइन, हामी साधन हो होइन। सर्भिस, सरकार भनेको सर्भिस डेलिभरी गर्ने हो, जनताले त्यही म्यान्डेट दिएको हो। त्यसले गर्दा तपाईँहरूले कसैले पनि आफूलाई साध्य सम्झिनुहुन्न, तपाईँहरू साधन हो होइन।
हजुर,
भनेपछि त्यो त एल्गोरिदम त होइन होला नि त।
होइन,
152 चोटि के अरे लिकै भएको छ, 20 जना भन्दा बढीले आत्महत्या गरेकै छन्।
पेपर लिक भएको गरेकै छन्।
के त्यो सही कुरो होइन? एल्गोरिदमले बगाएर ल्याएको हो त भने जे पनि बोल्दा हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ अब पुरानो नेताहरू हो उहाँहरू होइन। एउटा कुरो उहाँहरूको बारेमा नि, सरी, उहाँहरूको बारेमा टिप्पणी गरिरहँदा अब टिप्पणी गर्ने विषय तपाईँले नै प्रश्न राखेपछि त मैले बोल्नै पर्यो होइन, मैले बोल्नै पर्यो।
तर कस्तो सर, हजुर बोल्नै पर्यो त्यो त,
अब उहाँहरूको एउटा विगतको यात्रालाई पनि हामी त भुल्दैनौँ नि होइन।
बोल्दैन। उहाँहरूले गर्नुभएको योगदानहरू छ, then त
उहाँहरूको then योगदान आज चाहिँ नि गणतन्त्र पछिल्ला दिनमा गणतन्त्रको नियति कस्तो भएको छ तपाईँ हामी सबैलाई थाहा छ।
हजुर हजुर
तर पनि यो यात्रासम्म त ल्याइदिनु भयो, त्यसको त म त पटक पटक बोल्छु यो शब्द त।
ल्याइदिनु भएको,
तर के गर्नुहुन्छ, पछिल्ला वर्षहरूमा जनताहरू आत्तिए के आत्तिए।
बाटो बिराए, बाटो बिराए
तपाईँहरूलाई त 3.5 दशक भनेको त हेर्नुहोस् एउटा जुग हो,
हो नि।
कम हो त्यो समय, एकै वर्षमा कायापलट हुन्छ हो त।
एकै वर्षमा कायापलट हुन्छ, ठाउँ चेन्ज हुन्छ। तर यो नेतामा किन सर यो प्रवृत्ति किन गएन? अब त भर्खरका आएका युथहरू आफ्नो छोरा नातिका उमेरका छन् नि त, उनीहरूलाई सघाउने, यसरी चलाउनु पर्छ, हामीले बिगार्यौँ होला, आत्मआलोचना गर्ने होइन, हामीले यस्तो गऱ्यौँ होला भनेर उनीहरूलाई मार्गदर्शन बन्ने कि अब अझै पनि मै हुँ दम्म, मलाई कुरी चाहिन्छ, म 7 लाख जनता उतार्छु, हामी फेरि बन्दुक बोक्न तयार छौँ, अब हामी फेरि इट्टा आगो गर्छौँ, फेरि आगो बाल्छौँ, त्यसपछि जनताहरू यही गरेर नि
अहिले हो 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 मलाई एउटा प्रश्न प्रमोदजी, म तपाईँलाई सोधेँ, मलाई जवाब दिनुहोस् त, म सन्तुष्ट हुन्छु हुन्न थाहा छैन।
भन्नु त।
अब जनताले उहाँहरूलाई, उहाँहरूकै कार्यकर्ताले पदाधिकारीले प्रश्न सोध्न थालिसके भन्ने मैले सुनेको छु। प्रश्न के को लागि कमरेड, यो क्रान्ति के को लागि? क्रान्ति गर्नु पर्दाखेरि त निश्चित जनताको एजेन्डा हुनु पर्ला नि। अहिलेको क्रान्तिको एजेन्डा नेताको मात्रै छ।
होइन, कर्णाली प्रदेशका एकजनाले त भनिसक्नुभयो, छापामार भन्नुभयो, छापामारसँग फेरि के भन्छ त्यसलाई साझेदारी गर्न पर्ने भनेर उहाँले बोल्नुभयो।
के भन्नु,
हेर्नुहोस् त,
मैले तपाईँलाई भने नि, यो हिजोदेखि उहाँले बोलिसकेपछि चर्को विरोध हुन्छ, अझै हेर्दै जानु होला। क्रान्ति गर्दाखेरि त विषय हुन्छ नि केही, नागरिक केन्द्रित विषय हुन्छ नि त केही।
हेर्नुहोस् त,
व्यवस्था परिवर्तनको लागि क्रान्ति हो कि अथवा के को लागि हो त? महँगीको लागि क्रान्ति हो कि?
कुर्सीको लागि यो सरकार विदेशीले हस्तक्षेप गरिसक्यो, अब यो सरकारले भड्खालमा पारिसक्यो, यो सरकारले बाटो लिन सकेन, वे लिन सकेन, हामीले चाहिने हो भन्छन्।
हजुर, एउटा कुरो नि प्रमोदजी, विदेशीले यहाँ चाहिँ नि खरलप्प पारिसक्यो भन्न सक्नेले विदेशीको नाम पनि लिन सक्नुपर्छ के हो?
प्रमाण दिनु पर्ला नि त फेरि, होइन त?
मैले त्यही भन्दैछु त, विदेशीको नाम नलिने, विदेशीको बुई चढ्यो भन्ने, मैले त्यही भएर भनेको क्रान्तिको लागि त कुनै एउटा विषय होला नि त, त्यो विषय के हो?
ए भनेपछि एमसिसी बालेनले पास गर्यो भन्नु खोज्यो कि उनीहरूले एमसिसी पास गर्ने त पुरानै हुन्, फेरि क्याबिनेटबाट पास गर्ने त्यत्रो हजुर पनि जानुभयो होला त्यहाँनिर, तपाईँ पनि कमान्डमा जानुभयो होला, के एमसिसी पासको बेलामा तपाईँ पनि हुनुहुन्थ्यो होला।
होइन, त्यही त। अब म एउटा टुङ्गाइदिइहाल्छु है।
अब हस्तक्षेप उनीहरूले गरेको कि अहिलेको सरकारले गर्यो?
अब सुन्नुहोस् न, एमसिसीको सम्झौता त उहाँहरूकै पालामा भयो, तर गगनजीले त्यो बेलामा अडान चाहिँ नि लिनुभएको थियो नि, यो विकासको लागि हो यो, होइन, यो विकासको लागि हो, हाम्रो ग्रामीण विद्युतीकरणको लागि हो, होइन। यो यसमा चाहिँ नि मैले नै अहिले नै चाहिँ नि तपाईँको के अरे ग्यारेन्टी गर्न सक्छु है, आर्मी आएर यहाँ परेड चाहिँ नि खेल्दैन भन्नुभएको थियो। खोइ त एउटा आर्मीलाई देख्नुहुन्छ? आउँछन्, आर्मी नआउने होइन, युनिफर्म लाएरै आउँछन्, तर सरकारको निमन्त्रणमा आउँछन्, आर्मीको चाहिँ नि के अरे वार्षिक उत्सवमा आउँछन्, सेना दिवसमा आउँछन्, विभिन्न प्रशिक्षणका कार्यक्रम लिएर आउँछन्। तपाईँको के अरे कहाँ छ अरे आर्मीको एउटा उता के काभ्रेमा छ नि, काभ्रेको कुन ठाउँ रे, पाँचखालमा त्यहाँ ट्रेनिङ सेन्टर छ, त्यहाँको चाहिँ नि त्यहाँ अमेरिकन आर्मीहरूको ठुलो सहयोग छ क्यारे सायद, हरेक वर्ष आउँछन्, आउँछ नि, नआउने हो र युनिफर्ममै आउँछन् त।
पाँचखालमा।
तर उद्देश्य के को लागि आयो त्यो हेर्नुपर्छ। मैले अघि भ्याएको छैन, त्यसले गर्दा क्रान्तिको लागि कुनै विषय चाहिन्छ के? विषय साँच्चीकै जनताको कुनै विषय छ त, होइन? जनताको चाहिँ नि हकमा सम्बोधन गर्नुपर्ने किन कुनै विषय क्रान्तिको चाहिँ नि एजेन्डा हो त? एजेन्डा त उहाँहरूको आफ्नो छ, व्यक्तिगत छ, जनताको त छैन हो।
कुर्सीको लोभ हामी चलाउने।
अब जनताले सोध्छन् कमरेड, त्यही पार्टीको कार्यकर्ता पदाधिकारीले सोध्छन् कमरेड यो क्रान्तिको एजेन्डा के हो, के हो? अहिलेको सरकारले त सरकारले गरेको गम्भीर त्रुटि त कुनै पनि छैन, अनि केमा टेकेर क्रान्ति गर्ने विषय त चाहिएला नि त। त्यसले गर्दा हो अहिलेको सरकारले जनताको म्यान्डेटको विपरीत हिँड्न थाल्यो, क्याबिनेटको डिसिजन एकपछि अर्को नागरिक र राष्ट्र हित विपरीत गर्न थाल्यो भने जनतै आउँछ नि। उहाँहरूलाई हिजो जसले जितायो उहाँहरू नै आउनुहुन्छ। जनताको ठेक्का आजको डेटमा उहाँहरूले लिन पर्दैन। हेर्नुहोस्, अब उहाँहरूले बरु के गर्नुपर्छ भने अभिभावक भएर, अब कतिले अभिभावक भनेर मान्लान् नमान्लान् त्यो बेग्लै कुरा हो।
अघि मैले भने अभिभावकबाट
अब उहाँहरूले कोही संसदमा हुनुहुन्छ, जस्तो पार्टी अहिले त सांसदमा सदस्य हुनुहुन्छ, उपस्थिति उहाँको एकदमै कम छ त्यहाँ। उहाँले अलिकति हीनता बोध गरेर बोलिराख्नु भएको थियो, मलाई कस्तो कस्तो लाग्छ पछाडि फर्केर हेर्दा पनि भन्नुभयो नि, होइन? उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला, किनभने हिजोको अवस्था हेर्नुहोस् त, त्यत्रो पटक प्रधानमन्त्री भएको व्यक्तिहरू किन त्यो सत्ताबाट च्युत हुनुपर्ने अवस्था किन आयो त? त्यो विश्लेषण गर्ने बेला हो कि यो त। यो त उहाँहरूको, मैले त यो यति बोल्दा पनि मलाई त लाज लाग्छ हेर्नुहोस्, किनभने म त राजनीति गर्ने नेता त होइन, राजनीति शास्त्रको विद्यार्थीसम्म हो, होइन? म त नेता त होइन। उहाँलाई म त सम्झाउनु त मेरो सरी मेरो धृष्टता, होइन? भनेपछि उहाँलाई त मैले के भन्नु र, उहाँहरूले यो 5 वर्षको बिचमा त थपक्क सत्ताबाट बाहिर बसेर उहाँहरूको त छोरा नातिका एजका छन्, होइन? उनीहरूलाई गाइड गर्नुपर्छ। संविधान संशोधनको इस्युहरू आएको छ, होइन? कुन जायज छन्, कुन उपयुक्त छन्।
हो
अहिले भनौँ न नेकपाको संयोजकज्यूको त एउटा माग त अहिलेको सरकारको पनि माग हो, प्रत्यक्ष निर्वाचित के हो कि होइन, उहाँहरूकै माग हो नि त, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि माग हो।
हो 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 नि।
भनेपछि करिब उहाँहरूको मागलाई सम्बोधन गर्न पनि यो सरकार बनेको हो के। त्यसले गर्दा उहाँहरूले अब एमाले नै त्यत्रो पार्टी छ, सङ्गठन भएको पार्टी छ, अब काङ्ग्रेसै भन्नुहोस् न, काङ्ग्रेसमा पनि अहिले यो फुटको हेर्नुहोस् त यस्तो अवस्था आएको छ, बडा दुःख लाग्छ सुन्दा पनि त्यो समाचार, होइन?
दोस्रो दल छ हेर्नुहोस् त। अस्ति हेर्नु भने त्यो बिपी स्मृति दिवसको दिनमा हेर्नुहोस् त, त्यहाँ कस्तो तहल्का मचियो दुईतर्फबाट।
देखेँ बडा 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 दुःख लाग्छ
अब बिपी स्मृतिको ठाउँमा पुगेका छन्। अस्ति एउटा यस पूर्व के पूर्व पश्चिम कतातिर एसएसपीले भने जस्तो ड्रग्सको प्रोग्राममा गएर सरकारको विरोध गरे जस्तो तरिकाको। अब यहाँनिर बिपीको स्मृतिमा गएको छ, खरानी ग्याङ यो भनेर पुरै गगन थापालाई कराइरहेको अवस्था छ। हेर्नुहोस् त ल, दुई फ्याक भइरहेको अवस्था छ।
हो त। यो हो यो बेकार हो, हेर्नुहोस् यो बेकार मिलेर जानुपर्छ यो बेलामा। बरु तपाईँहरूले के गर्नुपर्छ, प्रतिपक्षको भूमिका अहिले कमजोर छ नि त, होइन? प्रतिपक्ष भनेको हेर्नुहोस् जुनसुकै देशमा पनि के यो डेमोक्रेसीको ब्युटी हो कि, त्यसले चाहिँ नि सरकारलाई झकझकाउँछ, सरकारलाई अलर्ट गर्छ, सरकारलाई के अरे ट्र्याकबाट डिरेल हुनबाट रोक्छ कि जनताका जल्दा बल्दा समस्यामाथि विपक्षीले हिट गर्न सक्छ, सरकारलाई चाहिँ नि तताउन सक्छ कि विपक्षीले त, त्यो हो नि त। भने हामी त सशक्त प्रतिपक्ष नभइरहेको बेलामा अब अहिले हेर्नुहोस् त, अहिले प्रदेशको सरकारको चाहिँ नि अवस्था, त्यहाँ पनि यदि सबै दलहरू मिलेर, ठुल्ठुलो दलहरू मिलेर के अरे प्रादेशिक सरकार बनायो भने त त्यहाँ त प्रतिपक्ष त निल हुन्छ, निल हुन्छ नि।
निल।
अनि प्रदेश हिजो जुन अवस्थामा थियो झन् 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 खस्किन्छ। हेर्नुहोस्, भनेपछि प्रतिपक्ष चाहिँ नि एउटा प्रेसर ग्रुप हो के, छाया सरकार हो नि त्यो त, प्रेसर ग्रुप हो नि त।
हो नि,
तर त्यो अवस्थामा म देख्दिनँ। त्यसले गर्दा अहिले उहाँहरू ठ्याक्क थपक्क उहाँहरूलाई गर्न दिउँ, हेरौँ न नयाँहरूले कसरी गर्दा रहेछन्, तपाईँहरूको अनुभव पनि उहाँहरूलाई काम लाग्छ, हो कि होइन?
हो नि,
त्यसरी जानुपर्ने हो। अब म जस्तो व्यक्ति, मेरो सुरक्षा पृष्ठभूमिको व्यक्तिले त मैले के उहाँहरूलाई सजेसन दिने र?
सजेसन दिने है। तर अब हेर्नु न उहाँहरू त अब फेरि अब एकचोटि बन्दुक उठाउने समय आइसकेको छ भन्नुहुन्छ, अब फेरि प्रचण्ड बन्दुक उठाएर जङ्गलै छिर्ने हो कि को चाहिँ जालान् फेरि अब?
अब हेर्नुहोस्, अब प्रमोदजी, तपाईँले यो शब्द जुन भन्नु, यो प्रश्न गर्नुभयो नि, म माथि यस्तो कडा जवाब छ, तर म अहिले मिडियामा त्यसरी बोल्दिनँ। यति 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 राम्रो, यति दर्शकले चाहिँ नि साँच्चै यस्तो चित्त बुझाउँथे, तर म बोल्दिनँ त्यो शब्द। म अब हिजो त्यो सेक्युरिटी ब्याकग्राउन्डको व्यक्ति हो म, होइन, त्यसरी बोल्दिनँ।
विवेकले दिएन।
तर पनि औचित्य, अबको क्रान्तिको औचित्य, अब बन्दुकको कतिको औचित्य छ, अबको बन्दुकको बोकाई र त्यो बोकिदिने काँधहरू अब तपाईँहरूले पाउनुहुन्छ। त्यो बन्दुक बोकिदिने काँध पनि त चाहिएला नि। उहाँको परिवारको 10-15 जनाले मात्र बोकेर त हिँड्ने होइन होला। अब त त्यो हतियार बोकिदिने काँध पनि त चाहिएला नि। खोइ त्यो काँध कहाँ छन्, कहाँ छन् आज ती काँधहरू? हात छैन, खुट्टा छैन, आँखा छैन, शरीरभरि गोली छ। उहाँहरू आउनुहोला। अब अर्को फ्रेस युवा, तपाईँहरूलाई जन्मेदेखि तपाईँहरूलाई नजिकबाट निहालिरहेका फ्रेस युवाहरू तपाईँहरूको बन्दुक बोकिदिन आउँछन्। त्यसले गर्दा यस्ता कुराहरू बोल्दाखेरि अलि हामीहरू संयमित, सजग।
होइन, ज्ञान त माइकको अगाडि आएपछि ज्ञानै बुद्धि नै हराउने हो कि भन्ने कतिले आयो क्या यो माइक देखेपछि हौसिने हो कि
अहिले एउटा के छ भन्दा अब उहाँहरू अब यस्तो छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। आजको डेटमा पनि अब क्रान्ति गर्नुपर्छ भन्दा ताली बजाउने छन्, अनि के गर्नुहुन्छ?
हौसिने होइन उसिकन।
ताली बजाउने छन्, ताली बजाउने। ओहो, यस्तो कुरोमा पनि ताली बजाए, मेरो त समर्थन त आजसम्म पनि बरकरार रहेछ है भनेर मनोबल बढ्छ। हेर्नुहोस्, छन् नि ताली बजाउने आजको डेटमा पनि। हेर्नुहोस्, ताली बजाउनेलाई के भन्ने? जबसम्म हामी ताली बजाउने तपाईँ हामी जबसम्म सुध्रिनौँ नि तबसम्म। प्रचण्डज्यूले कहिलेकाहीँ बोल्नुहुन्छ के उहाँले, पुष्पकमल दाहालजीको मलाई कुरा कहिलेकाहीँ त साह्रै मनपर्छ। उहाँले के भन्नुहुन्छ? ए जनता हो, हामीलाई दोष नदिनुहोस् न हो, तपाईँले नै हामीलाई जिताउनुहुन्छ त हाम्रो के दोष? हामी नराम्रो कि तपाईँ नराम्रो?
कहिले फेरि राम्रो दिनुहुन्छ उत्तर चाहिँ
राम्रो बोल्नुहुन्छ कहिलेकाहीँ, इमान्दारीका साथ बोल्नुहुन्छ। अब त्यो हेर्नुहोस् न, सँगै स्वर्ग जाने सँगै नर्क जाने भनेर आश्वासन दिएर सुते आज 17 गते, भोलि त अवस्थै के बारे छ के बारे छ भन्नुभयो नि।
स्वर्ग
17 गते हो कि क्या हो? मैले सम्झेछ खोइ के हो, मलाई डेट अलिक थाहा भएन।
हो 17। अब युथहरू चाहिँ एल्गोरिदमले चलायो भने चाहिँ अब एकै दिनमा कायापलट हुन सक्ने रहेछ भनेर उहाँले युथहरूलाई
सधैँ सधैँ सबै कुरा
लागु हुन्छ पनि छैन।
डिस्कर्डमा चाहिँ हुँदैन। सधैँ हिजो त सरकार चुकेको जस्तो देखियो, डिस्कर्डमा त्यत्रो डेभलप हुँदा पनि होइन, आगजनी, तोडफोड, बम, हतियार ल्याउने कुरो होइन प्रमोदजी, त्यसरी रातभरि हुँदा पनि हामी त्यति सजग भएको जस्तो त लागेन नि त। कि हो कि होइन? म राइट होइन?
अब त कतिले के भन्न थाल्यो भने वाइसिएलहरू जुन अघि हजुरले भने जस्तो छर्रा खाएर कसैको हात छैन, कसैको गोडा छैन, कसैको के छैन, बिरामी अवस्थामा छन्, त्यस्तो अवस्थाको मान्छेलाई भेटेका छैनन्।
सधैँ त्यस्तो अवस्था हुन्छ?
अब ती व्यक्तिहरू कसरी जाने लडाइँमा, फेरि कसरी लडाकु बन्न जाने? अब त उल्टै जोल परेका छन् त्यो व्यक्तिहरूले। अब प्रचण्ड लडाउनुको निम्ति दाग्यो भने प्रचण्डलाई नि एकै गोली काफी हुन्छ भन्न पनि थाले क्या मान्छेले। हेर्नुहोस् त,
मैले तपाईँलाई अघि मैले त्यही भने नि, कुन काँधमा राख्ने बन्दुक के, मैले त्यही भन्दैछु नि त, कुन काँधमा राख्ने? अब काँध पाउनुहुन्छ, काँध तपाईँले पाउनुहुन्छ, अब कुन काँधमा राख्ने के बन्दुक? अब भनिदिनुहोस् न।
9 लाख उतार्ने र 9 लाख जति उतार्ने, 7 लाखदेखि 7 लाख।
5 देखि 7 लाख त यहाँ उतार्ने, अनि हरेक जिल्लामा तपाईँको 1.5 लाख। मैले भने नि काठमाडौँमा मात्रै 7,000 आइदियो भने त्यो धेरै ठुलो हो, धेरै ठुलो हो।
बरु काठमाडौँमा त युवा छन्, गाउँमा त हेर्नुहोस् त, मेरै गाउँमा युवाहरू छैनन्। धादिङमा म गएको थिएँ, धादिङतिर मान्छे मऱ्यो भने लास जलाउने युवाहरू छैनन्, आइमेहरूले लास लिएर गइरहेको अवस्था छ, गाड्ने अवस्था छ।
तपाईँ आउँछन्, हेर्नुहोस्, आउँछन् कुन बेला आउँछन्,
हेर्नुहोस् त, 80-90 लाख जनता युवाहरू त बाहिर छन्, विदेश छन्।
सुन्नुहोस् न, आउँछन् कुन बेला आउँछन्? अहिले भर्खर भारतको हेर्नुहोस्, आउँछन् कुन बेला आउँछन्? बङ्गलादेश हेर्नुहोस्, आउँछन् कुन बेला आउँछन्? स्प्रिङ मुभमेन्ट पनि भयो होइन, अरब कन्ट्रीहरूबाट स्प्रिङ मुभमेन्ट पनि भयो, आउँछन्, जनता नआउने होइन, तर आउने के को लागि? विषय त हुनु पर्ला नि उहाँहरूको लागि। हिजो 35 वर्ष चाहिँ नि सत्तामा बसिसक्नु भएको र उहाँको शासन प्रत्यक्ष रूपले जन्मेदेखि आजको दिनसम्म, त्यो 21 फागुनसम्म उहाँहरूको प्रत्यक्ष शासन चाहिँ नि देखिएका युवाहरू आउँछन् भनिदिनुहोस् न मलाई। हो आए, कुन बेला आए? यो अब यो नयाँबाट हुन्न, के अरे पुरानोबाट हुँदैन, नयाँ चाहियो भनेर आए त यस्तो बेला आउँछन् के?
पुरानोबाट हुन्न। तर हेर्नु सामान्य माग हेर्नुहोस् त, त्यो हजुरले भने जस्तै कक्रोचले जब इन्डियामा त्यत्रो शिक्षा मन्त्रीले चाहिँ एजुकेसन मन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ, उसलाई निकाल्नै पर्छ भनेर जनताहरू सडकमा आए, मोदीले घुँडा टेके पनि, तर हाम्रो नेताहरूले त सिकेनन्।
हो हो
हेर्नु न, सिके त हेर्नुहोस् त के थियो र त्यो जेनजी आन्दोलनमा बुद्धि नपुगे भन्ने कि बुद्धि भ्रष्ट भए भन्ने कि बुद्धिमा चाहिँ के अरे कुकुरले के सुसु गरे जस्तो दिमाग पऱ्यो कि उनीहरूको, उनीहरूले के माग थियो र होइन?
सिकेनन्। एउटा हेर्नुहोस्, हाम्रा केही विद्वानहरूको सुनेको थिएँ कि ओइ के अरे बाहिरी देशमा पानी पर्यो भने छाता हामी कहाँ ओढ्ने चलन छ नि, बाहिरी देशमा पानी पर्यो छाता हामी ओढ्ने नि होइन, ओढ्ने छ नि, त्यस्तो संस्कृति छ नि हाम्रो त।
पर छाता हाम्रो देशमा आउने
हिजो के भनेका थिए हाम्रै केही नेताहरूले, मैले कता कता सुने जस्तो लाग्छ मलाई, के अरे उनीहरू के अरे कक्रोचहरू विदेशीबाट चाहिँ नि परिचालित छन्, उनीहरूको उद्देश्य भनेको चाहिँ नि तपाईँको भारत विखण्डन।
परिचालित छ,
ल हेर्नुहोस् है, ल हेर्नुहोस्,
टुक्र्याउने त्यो भनेर भन्न नेपालमा नि विद्वानहरू हेर्नुहोस् त ल,
ल हेर्नुहोस् है, अहिले उनीहरूको शुद्ध 3-4वटा माग थियो, सबै पुरा भयो, सम्बोधन भयो, मजासँग आन्दोलन फिर्ता लिए।
केही छैन उनीहरूको माग हेर्नु त।
ल हेर्नुहोस् है, यी विद्वान भनिएकाहरूले पनि भाँड्छन् के हेर्नुहोस्, ज्ञाता भनिन्छ नि, विषयगत ज्ञाता, विज्ञहरू, जानकारहरू, के को जानकार हो? मैले सुनेको छु कि ठ्याक्कै अब यहीँ पनि बोले, त्यहाँ पनि चाहिँ नि हात छ है विदेशीको।
छन्, हामीले पनि सुने, म पनि छक्क परेको छु त्यो सुन्दा।
ल हेर्नुहोस् त, शुद्ध विद्यार्थीहरूले आफ्नो माग राखे, पुरा गराइ छोडे, सरकार एकदम त्यो दम्भ घमण्ड, अर्को पनि 5 वर्ष चाहिँ नि हामी जित्छौँ भनेर त्यो सोचका साथ हिँडिरहेका थिए नि त उहाँहरू। अब भोलिको दिनमा के होला त्यो त अब हेर्न बाँकी छ, अहिले नै हामी धेरै नेगेटिभ पनि हुनुहुन्न, तर अहिलेको सरकारले यो 4वटा माग आउँदासम्म नै सम्बोधन गरिदियो, नभए एकैचोटि 40वटा माग चाहिँ नि हुन्थ्यो। हेर्नुहोस् एकैचोटि यहाँको जस्तो के, यहाँको जस्तो हिजो त्यो सत्ता परिवर्तनको माग थियो र जेनेरेसन जेडहरू जब त्यो तपाईँको माइतीघर मण्डलाबाट हिँड्नुभयो नि, के सत्ता जेनेरेसन जेड होइन, जेनजी, उहाँहरूको सत्ता परिवर्तनको माग थियो र थिएन नि।
जेनजीहरू होइन, जेनजी थिएन,
3टा माग, 4वटा जेसुकै भए तापनि पहिलो माग त उहाँहरूको ब्ल्याकआउट थियो नि, सोसियल मिडियाको चाहिँ नि ब्ल्याकआउट खुल्नुपर्छ, त्यति हो नि मेन माग त।
सामाजिक सञ्जाल छोप हो, मेन मागै त्यही हो,
सरकारले रोजगारी दिन नसक्ने, त्यो के अरे तपाईँको के अरे सोसियल मिडियालाई नै रोजगारको आफ्नो आधार बनाएका, बाँच्ने आधार बनाएको त्यही साधन नै ब्लक गरिदिने,
पाइरहेको रोजगारीहरूलाई नि अझ दम्ब हेर्नुहोस् न, किन दिने, मार्क जुबर गरेर आएर यहाँनिर चाहिँ गर्न पर्यो।
किन दिने?
ल हेर्नुहोस् त, 3 करोड जनतामा मार्क जुबर आउला होइन, दम्ब।
त्यसले गर्दा हेर्नुहोस्, बुझ्नुपर्छ होइन, समयको चाहिँ नि बहाव, समयको वेगलाई हामीले बुझ्नुपर्छ। आज कुन डिरेक्सनबाट हावा बग्या छ होइन, त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, नबुझेपछि अहिले भारतीय जनता पार्टीले अलिकति विलम्ब, 2-4 दिन विलम्ब गरिदिएको भए अवस्था धेरै। हिजो तपाईँले त देख्नुभयो नि भारतका विभिन्न राज्यहरूमा होइन, भारतका विभिन्न राज्यहरूमा होइन कत्रो आन्दोलन चाहिँ नि बाढी पहिरो आइसकेको थियो, सरकारले आन्दोलन सम्बोधन गरिदियो, साम्य भयो।
हजुर।
हेर्नुहोस्,
अनि सर अब यो सरकारलाई अब कतिले त ढलाउन खोजिरहेका छन्, कतिले विश्लेषकहरूले त अब विदेशी भनिरहेका छन्, अघि हजुरले भने जस्तो अब कुन चाहिँ विदेशी आयो के आयो थाहै छैन होइन भनिरहेका छन्। अब यो सरकारले काम गरिरहेको छ, जनताहरूको माझमा गइरहेका छन्, प्रहरी आइजिपीहरू होइन, अब अहिलेका झन् गृहमन्त्री त बोर्डरमा पुग्नुभएको छ। हिजो कि अस्ति मात्रै उहाँले एउटा दिनुभएको थियो कि एउटा, हेर्नुहोस् त हाम्रो बोर्डरको समस्या, प्रहरीहरूलाई ओत लाग्ने ठाउँ छैन, म एउटा सीमामा बस्नको निम्ति राम्रो ठाउँ छैन, होइन, हामीले पहिला यो हामीसँग बजेट थिएन, पुरानो नेताहरूकै पुरानो पालाको बेलाको बजेटले चलिरहेको हो, अब हामीले राम्रो गर्नुपर्छ भनेर गरिराख्दाखेरि यहाँ स्टनबाज भयो, ट्यापे भयो, ट्युबी गनाई भयो, गजडी भयो भनेर भन्न थालिरहेका छन्। 4 महिनामा छडी छ क्या यो 4 महिनामा कुन चाहिँ त्यस्तो नेता छन् सर? अब 4 महिनामा चाहिँ देशलाई कायापलट गराउने कोही देख्नु भएको छ तपाईँले त्यस्तो नेता?
4 महिनामै मुलुक कसरी हो?
मान्छेले मागिरहेछन्, मुलुक मागिरहेको नि त होइन सर?
मैले यो कति पटक भन्ने हेर्नुहोस् त, तपाईँ हिजोको दिनमा कुम्भकर्णको निद्रामा निदाउने अनि मौन व्रत धारण गर्ने हो, मौन व्रत पनि धारण गर्ने, कुम्भकर्णको निद्रामा सुत्ने, आज 4 महिना भयो होला।
सुत्ने
धैर्यता छैन, धैर्यको बाँध चाहिँ तपाईँको टुट्यो, अब टुट्यो यति चाँडै। हेरौँ न, तपाईँको जनहित र देशको हितमा निर्णय भएन भने त तपाईँ हामी पनि त बोल्छौँ नि विरुद्धमा, त बोल्दैनौँ र? आजको डेटमा के छ र?
बोल्छ नि त्यो त।
अहिलेको चाहिँ नि सरकारले चाहिँ नि गरेका नराम्रा कुराहरू के छन्? म त एउटा अब हामी पनि अलिकति बुझ्ने मान्छे नै हौँ होइन?
हो।
हिजो सरकारी सेवामै रहेर त्यत्रो लामो समय बिताएको मान्छे हो, बुझ्छौँ हामी पनि के नराम्रो भइरहेछ के राम्रो भइरहेछ हामी पनि बुझ्छौँ। म पनि यो देशको बोनाफाइड नागरिक हो, स्वतन्त्र नागरिक हो। अहिले त म हामीलाई पनि त सरकार हुन्छ नि, सरकारका गतिविधिहरू कस्ता छन्, के भइरहेछन्।
अझ हजुरहरूलाई त नजिकबाट थाहा हुन्छ सूचनाहरू यो देशको होइन?
हजुर, भनेपछि के भइरहेछ यहाँ? 4 महिनामा तपाईँलाई चाहियो सबै चिज, अब सबैकै ऊ छ नि अहिले तपाईँको।
स्वास्थ्य फ्री चाहियो अरे, बाटो, शिक्षा, स्वास्थ्य, बत्ती, बिजुली।
उहाँहरूलाई कस्तो नायक चाहिएछ भने, कस्तो प्रधानमन्त्री चाहिएछ भने अनिल कपुर अभिनीत नायक जुन फिल्म छ नि त्यसको चाहिँ नि नायक चाहिएछ के।
2 घन्टामा सबै देशै कायपलट।
2 घन्टामा रमाउने के, 2 घन्टामा एकदम रमाउने, 2-2.5 घन्टामा पुरा त्यो एकदमै रमाउने के। त्यस्तो नायक उहाँहरूलाई चाहिएछ। त्यस्तो नायकले त तपाईँहरूलाई 2 घन्टाको लागि मात्र रमाइलो दिने हो होइन? थायी सरकार भनेको त हाम्रो 2 दशक, 3 दशक, 4 दशकसम्म हामीलाई ह्याप्पिनेस दियोस् के, देशलाई चाहिँ नि समृद्धिको दिशातर्फ डोराओस् के। हाम्रो चाहना त त्यो होला नि त। हामीलाई त्यो अनिल कपुर जस्तो नायक त चाहिए होइन नि। उहाँले आफ्नो चाहिँ नि पारिश्रमिक लिनुभयो, हामीलाई 2-2.5 घन्टाको रमाइलो दिनुभयो, सिद्धिको त। अब त्यो तपाईँको फिल्म हलबाट चलचित्र त्यो हलबाट बाहिर आउने बित्तिकै सिद्धिको त अब त्यो सत्ताको रमरम। हेर्नुहोस्,